छेउछाउ भएका जुरेमा मारेका नाग खुसी हुनुहोस् भनेर क्या टङ्कको घर छेउछाउ थियो क्या नागदेवताहरूलाई खुसी होस् भनेर।
मा
जागो स्वाहा स्वाहा।
मा
ओहो ए चण्डी बाजे नरिवल खै।
अनि मा हजुरले यो होम हाल्दै हुनुहुन्छ नि, के को लागि हाल्नुभयो हो?
हजुर, अब देशमा शान्ति आओस्।
ल्वाङ तिल अनि के के मिसाएर लाउनु भयो हो?
आज चाहिँ ल्वाङ, दालचिनी, सुकमेल अनि यस मात्रैको।
ए, के को लागि लगाउनु भयो त?
देशमा शान्ति आओस्, सबैको सद्बुद्धि आओस्, अधर्मको परिणाम यस्तो देखियो, धर्मको परिणाम देख्न पाइयोस् भनेर लगभग 108वटा एक एक गर्यो।
ए भनेपछि सबैको
आज चाहिँ ल्वाङको मात्रै गरे।
108वटा यज्ञहरू सम्पन्न गर्नुभयो। आज चाहिँ यो ल्वाङहरूको सुकमेलहरूको राखेर गर्दै हुनुहुन्छ।
ल्वाङ र दालचिनी अनि सुकमेल।
हजुर हजुर, भनेपछि यो सबै विश्व शान्तिको कामनाको लागि हजुरले गर्नुभयो।
विश्व शान्तिकै कामना। मन्त्र पनि आपत उदाहरण आयो भन्ने सपनामा पाएको मन्त्र थियो।
ए
ठ्याक्क एउटा निमित्त खटेर एउटा पुस्तक पनि आइपुग्यो, त्यही मन्त्रबाट गरे।
ए ल छिट्टै होइन?
अब देशमा शान्ति आओस् भनेर। अब यस्तो साह्रै सहनै नसक्ने आपद विपद भयो, बाला रोदन नारी रोदन, अब जति जो जो बोले पनि कसैले सुनेनन्।
हजुर हो, हजुर हजुर
अब चाहिँ कसले बोले सुन्ने होला, निमित्त को खटाउने होला भगवान्ले भनेर बाटो हेरेर बसे।
हजुर, भनेपछि राम्रो काम गर्न लाग्नु भएको रहेछ।
आफू बोलौँ भने 22 वर्ष भयो बोले सुनेनन्, अनि के गर्नु अब?
हजुर, त्यही त है। आमाले छोराछोरीको लागि भनेर अब हजुरले यत्रो कार्य गरिराख्नु भएको छ, बारम्बार 108 यज्ञ पनि सम्पन्न गरिसक्नुभयो होइन?
अनि 108 ब्राह्मणबाट गर्ने भन्ने जुन बाणी थियो 54 सालदेखि गर्न सकेन, यथा सके। यो ल्वाङको चाहिँ सपना भएको भए भएर गरेको ल्वाङको, ल्वाङ दालचिनी अलैँची सुकमेलको सपनै भएर।
हजुर, ए ए ए हजुरलाई सपनामै दिएको थियो यो? ए सपनामै भएर। ए ए हजुर त विभिन्न ठाउँमा पनि भारतदेखि लिएर नेपालका नि विभिन्न ठाउँहरूमा पनि गएर यस्तो कार्यहरू गर्दै आइराख्नु भएको छ।
अनि आज एक दिन चाहिँ राष्ट्र शान्ति विश्व शान्ति त्यो बाणी सपनामै दर्शन पाएरै गर्ने हो।
त्यही त, हरेक ठाउँमा चाहिँ गएर गर्नु भएको छ, किनभने अब इन्डियाको सुकतालदेखि लिएर अब
त्यहाँ पनि सपनै भएर त्यो ठाउँको नाम पत्ता लगाउन 10 वर्ष लाग्यो मलाई। अनि पत्ता लागिसकेर अनि सबै भक्तहरूलाई रिजार्भ
त्यो बेला नि भूकम्पले गर्दाखेरि उनीहरूको पितृ आत्मा शान्ति होस् भनेर नि लगाउन जानुभएको थियो जस त्यहाँ।
हो, म त दरबारको त्यो राज परिवारहरूको सबैको शान्ति होस् भनेर सुकतालमा गएर गरिदिएर आएको।
हजुर, हजुरले कसैको पनि आफ्नो व्यक्तिगत स्वार्थभन्दा अरूको आफ्नो सन्ततिको उद्धारको लागि नै गरिराख्नु भएको छ यो कार्यहरू।
व्यक्तिगत भन्दा पनि यो तेरोलाई मेरो गरेका हुन् मनुष्यहरूले। अब छ भने त म त सबै नै हस्तान्तर गरि नै सकेँ। म यहाँ अब भाडामा बसेको छु, अझै पनि मैले चाहिँ भगवान्को लागि गर्नलाई पर हट्दिनँ। म अझै गर्नु छ, कति कति गर्नुपर्छ,
ए यो आफ्नो सन्तानको लागि भनेर हजुरले हरेक ठाउँमा गरेर कार्यहरू गर्दै आइराख्नु भएको छ।
गरिएको पनि छ र अझ गर्न नि पर्छ। अझ एकत्व भएर सबै राजा प्रजा मन्त्री एक भएर चाहिँ भगवान्को बाणी अनुसार गर्दै झनै राम्रो।
त्यही त, अहिले यस्तो विषम, त्यही त, यस्तो विषम परिस्थितिमा पनि अब हजुरले यत्रो कार्यहरू गर्नु भएको छ होइन?
सपनामा आकाशवाणी दिएछ, अब कसले गर्नु हो? अनि 9 दिन, 9 दिन 2 गतेबाट
9 दिनसम्म नै होइन त यो होम हाल्ने, आज एक दिन मात्रै होइन नि त। त्यही त, यो सुरुदेखिबाट अब अन्तिमसम्म हजुरले लगातार यही हिसाबले गरिराख्नु भएको छ।
टिकाको दिन चाहिँ विसर्जन हुन्छ।
ए भनेपछि
अनि मान्छे अब हुलमुल गर्न हुन्न भने भएर अब यहाँ आमाले पनि ठाउँ दिनुभयो मलाई, यहीँ गर्नुहोस् भन्नुभयो, अनि यहीँ गरेँ।
हजुर हजुर, ए
अब पशुपति बनकालीमा गर भनेको थियो भन्न त।
ए अब भगवान्लाई आह्वान गरेपछि यिनै हुनुहुन्छ होइन?
अब बनकालीमा अब ठाउँको अभाव, भक्तहरूलाई जानलाई अभाव, अनि त्यही भएर यहाँ गरे।
हजुर हजुर, उहाँ हुनुहुन्छ गोमा माता।
बनकाली नै सम्झे भइहाल्यो। यहाँ बनकाली नै सम्झिया छ।
अनि त्यही त वनकानीले अब रुखको छहारी मुनि हामी बसेर यहाँ गर्दैछौँ होइन?
आउनुभयो। अझै एउटा यस्तो यज्ञ होस् कि मलाई सपनामा आकाशवाणी भएको अनुसार दायाँ बायाँ कहिले गाई बाँध्नु पर्ने रे, कहाँ पाउनु कहाँ खोज्न जानु, कहिले गाईकै दुध दुहेर पञ्चामृत चढाउनु रे।
हजुर, त्यही त। ए
अनि ब्राह्मणहरू चाहिँ अब एकदम निष्ठावान अहिंसारी ब्राह्मण हुनु पर्यो रे, कहाँ खोज्न जानु।
शुद्ध हुनु पर्यो। हजुर हजुर, त्यही त,
अनि डढाएर के पाइन्छ भन्छन्, वायु शुद्ध हुन्छ, उब्जनी शुद्ध हुन्छ, मनुष्यहरूको विचार शुद्ध हुन्छ, यज्ञबाट धेरै लाभ छ।
हो, त्यही त।
यो हामी मनुष्यकै लागि लाभको लागि र फाइदाको लागि हो नि। भगवान एउटा नाम पो भगवानको हुन्छ त।
हजुर
त्यो अशुद्ध वातावरणहरू शुद्ध हुन्छ, नत्र सत्ययुगमा किन त्यत्रो यज्ञ हुन्थ्यो त?
हजुर, ओ त्यही त।
के हो कि होइन? ल भन त छोरी। त्यही भएर यज्ञबाट निकै निकै वातावरण शुद्ध हुन्छ। मनुष्यहरूको अब विचार बदलिनलाई चाहिँ यज्ञ सङ्कीर्तन यो दुईटा कलिको पनि अन्त्य हुन्छ, मनुष्यको विचार पनि बदलिन्छ अनि शान्ति आउँछ।
हजुर। ए ल हस् माताजी, हजुरको सङ्कल्प पुरा होस्, सबैलाई राम्रो होस्, यो देशमा शान्ति छाओस्, हाम्रो गोमा माताको यही इच्छा छ।
शान्ति आओस्। विश्वमा भएकाहरूलाई मैले के आवाज दिन्छु भने अब एउटा नाग भगवानको मन्दिर बनाउनु मेरो लक्ष्य छ।
हजुर
अब मैले अहिलेसम्म माग्न नि जानिनँ कसरी माग्ने हो।
हजुर
म एक्लैले बैना दिएर आएको छु, नागको मूर्ति बनिया चाहिँ छैन।
हजुर
अब म यो दसैँ पछाडि जान्छु।
हजुर
यो भनौँ न जुरेमा मारेको नाग, अब मलाई धेरै सताएको हुनाले दुःख दिनुभयो नाग भगवान्ले।
हजुर हजुर।
बनाउन सङ्कल्प लिएपछि मन्दिर बनाउँछु भनेपछि मलाई अहिले दुःख दिनुभएको छैन।
ए हजुर
बनाउन चाहिँ हालिसकेको छ। अब ले भनेर चाहिँ म माग्दिनँ, सोही इच्छाले दिन्छन् भने चाहिँ हाम्रो संस्थाको खाता नम्बर म पछि हालिदिन्छु।
हजुर
खाता नम्बरमा दिउँ, मेरो नाममा पनि पर्दैन, मेरो खाता खोल्या पनि छैन अहिलेसम्म।
हजुर
खोल्नै पर्यो भने नि दसैँपछि खोलौँला भनेको छु एक दुईजना भक्तलाई।
हजुर।
अनि अब गर्नु चाहिँ धेरै बाँकी नै छ छोरी, धेरै नै बाँकी छ।
ए हजुर
अब भनेरै म सिद्ध्याउन सक्दिनँ। एउटा नाग भगवानको मन्दिर बनोस्, अनि त्यसपछि यो देश राष्ट्र विश्व रक्षाको लागि मेरो सपना अनुसार त तेस्रो विश्वयुद्ध पनि भएरै छोड्छ।
हजुर।
4 भागमा 3 भाग मान्छे सिद्धिन्छ नै भन्ने मलाई लाग्छ।
ए हजुरको सपनामा यस्तै दिइरहेछ।
मलाई 54 सालदेखि नै सपनै सपना, सबै सपना
ए हरेक कुराहरू कार्यहरू गर्दाखेरि हजुरले सबै सपनाको आधारमै गरिराख्नु भएको छ होइन?
सपना सबै विद्वान गुरुहरूलाई सोद्धा पनि थाहा हुन्छ।
सपनामा धेरै। ए
विष्णु आत्रे अस्ति भर्खर परलोक हुनुभयो, विष्णु आत्रे सोद्धा फेल खानुभयो देवी भगवतीको बाणी अनुसार।
हजुर। ए
108 दिनको यज्ञ नारायण चौरमा लाउँदाखेरि अब उहाँको परिवारलाई सोद्धा नि हुन्छ।
हजुर।
एकजना विद्वान गुरु हुनुहुन्छ, उहाँ गुरुलाई पनि थाहा छ, देव गुरु।
ए हजुर।
किराँतेश्वरमा यज्ञ गर्दा सबै उहाँले लेखेको छ,
ए
लेखेरै राखेको छ सबै गुरुहरूले।
हजुर हजुर।
सबै अनुसारले चल्दै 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 अब जे भन्नुहुन्छ त्यो।
गर्दै पनि आउनु भएको, सपनामा दिएको कुराहरू हजुरले सबै सम्पन्न गर्दै आइराख्नु भएको छ।
अब पहिला चाहिँ विश्वास लाग्दैन थियो आफैलाई, अहिले चाहिँ लाग्छ। जे जे देख्छ सपना ट्याक्कै हुन्छ, अनि विश्वास नगर्नु कसरी?
हो त, अनि हो।
विश्वास लाग्छ अहिले चाहिँ। पहिला चाहिँ लाग्दैन थियो, रोएर बस्थेँ म,
ए
थोका थोर्ने रुने, अनि कसैले माता भने पनि रुने।
हजुर।
अनि अब अहिले चाहिँ ढुङ्गाको अक्षरै भएको छ, मलाई आफैलाई विश्वास दिलाइसक्नुभयो भगवान्ले।
बिस्तारै बिस्तारै विश्वास दिलाउँदै लानुभयो।
अब 72 सालमा पनि त्यस्तो भयो, 58 सालमा त्यस्तो भयो, अनि सबै पुरा भएको छ सपना अनुसार।
ए ल हस् माताजी, अब हजुरको सङ्कल्प पुरा होस्। यो ल्वाङ, सुकमेल, दालचिनी सबै गाईको घिउ है त।
विश्वमा शान्ति आओस्। ल।
ल हस् हस्, नमस्कार माताजी। ल।